www.sabscast.com, sabscast.com. Love and the Revolution.
जब आँसु तपाईँको हो, जब आँसु तपाईँको हो, तर त्यो देखेर पग्लिन्छ अर्को कोही भने यति चाहिँ बुझ्नु, त्यो सम्बन्ध उच्च उच्च कोटिको हो, चाहे त्यो सम्बन्ध मायाको होस् वा मित्रताको।
मैले त बिन्ती बिसाको रिसानी माफ होस् ज्यानलाई फकाको।
एक दिन तपाईँको जिन्दगीमा पनि त्यस्तो कोही व्यक्ति आउनेछ जसले सब थोक दिनेछ, जसको लागि तपाईँले प्रार्थना गर्नुभएको थियो र जुन तपाईँले अरू व्यक्तिमा खोजेर नपाएको कारण आँसु बगाउनु परेको थियो। त्यो दिन अवश्य पनि आउनेछ र त्यो दिन वास्तवमै सुन्दर सुन्दर हुनेछ। हेलो हेलो, म आइपुगेँ, I am back. के छ हालखबर? सन्चै हुनुहुन्छ? Sabina Karki is my name. Nepali podcast सुन्दै हुनुहुन्छ स्याप्सकास्ट, यो माया भन्ने चिज कस्तो कस्तो। लेटेस्ट एपिसोड त 3 हप्ता अगाडि रहेछ। मनोज लिम्बू लेख्नुहुन्छ कि उहाँले 61 सालदेखि यो पडकास्ट त थिएन त्यो बेलामा, म जब रेडियोमा बोल्थेँ तब सुन्नुहुने रहेछ र उहाँकी आमाले सुन्नको लागि प्रेरित गर्नुहुने रहेछ। र दुःखको कुरो, आज मेरी आमा धरतीमा हुनुहुन्न। म आमालाई तपाईँकै पडकास्टबाट धेरै नै सम्झन चाहन्छु भनेर मनोज लिम्बूले लेख्नुभयो। मनोजजी, तपाईँको कमेन्टको लागि thank you. तपाईँकी आमा जहीँ कहीँ पनि हुनुहुन्छ, आमालाई जहिले पनि गौरव हुने खालको सन्तान बनिरहनुहोला। मुना उहाँ लेख्नुहुन्छ कि उहाँले पनि उहाँको 9 इयर्सको लङ डिस्टेन्स रिलेसनसिप रहेछ र बिहे भएको चाहिँ 2 वर्ष भएछ। उहाँले सम्बन्ध सुरु हुँदादेखि नै यो कार्यक्रम सुन्नुभएको रहेछ र अहिले म मेरो श्रीमानसँग एकदम खुसी छु भनेर भन्न चाहन्छु भनेर मुनाले लेख्नुभयो। Thank you so much for writing to me, it feels great. श्रोताहरू जहाँ कहीँ भए पनि एउटा कनेक्सन चाहिँ छ र त्यो लेख्दाखेरि एकदम रमाइलो लाग्छ। यो पडकास्ट तपाईँ कहाँ बसेर कुन अवस्थामा बसेर सुन्दै हुनुहुन्छ, लेख्नुहोस् लेख्नुहोस्। सुन्दा सुन्दैको स्क्रिनसट मेरो सोसियल मिडियाहरूमा तपाईँले डिएम गर्नुहोस्, म स्टोरी बनाएर पोस्ट गर्छु, हुन्न? अनि त्यसपछि तपाईँ मलाई कहाँबाट सुन्दै हुनुहुन्छ? साउन्ड क्लाउडमा हो कि तपाईँ एप्पलबाट सुन्दै हुनुहुन्छ, आइट्युन्सबाट हो कि एन्ड्रोइडको कुनै एपबाट हो कि अथवा स्पोटिफाईमा पनि छु है म, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ। So let's talk about love, my dear friend. कोरोनाको कुरा गरौँ। संसार अलमोस्ट लकडाउन भएको अवस्था छ। कोरोनाका विविध प्रसङ्गको कुरा गर्न मन लाग्छ। जसरी इटालीमा अहिलेको अवस्थामा कोरोनाको कहर देखिएको छ, इटालीपछि अमेरिकाको हेर्नुहोस् त कस्तो डरलाग्दो अवस्था देखिएको छ दिन प्रतिदिन। त्यो सँगसँगै मलाई याद आउँछ त्यस्ता व्यक्ति जो देश सीमा पारी तर नदी तरेर देश प्रवेश गर्न खोजे, सीमा पारी रहेका धेरै नेपाली जो देश प्रवेश गर्न खोजे तर रोकियो र अहिले क्वारेन्टाइनमा छन् र छिट्टै नै देश प्रवेश गर्नेछन्। मलाई याद आउँदैछ अस्ट्रेलियाका ती नेपालीहरू जो अप्ठ्यारै अवस्थामा छन्। अस्ट्रेलिया, अमेरिका, युरोपको कुरापछि खाडी मुलुकका नेपाली दाजुभाइको पनि धेरै याद आउँदैछ। अन्तमा त के देखायो त कोरोनाले? जे जस्तो भए तापनि चाहिने त आफ्नै मान्छे रहेछन्, आफ्नै परिवार रहेछ, आफ्नै ठाउँ रहेछ, होइन? र आफ्नै परिवारले, आफ्नै ठाउँले, आफ्नै गाउँले माया नगर्ने हो भने कति दुःखद पनि छ अवस्था। के गर्ने? यो कोरोना भन्ने चिज खै कस्तो कस्तो, यो माया भन्ने चिज कस्तो कस्तो। छिटै संसारबाटै कोरोना गएको हामी देख्न पाऊँ, त्यही हो हाम्रो आशा। अब ब्याक टु लभ।
कोरोनाको बारेमा यति धेरै सोसियल मिडियामा पोस्ट आइरहेको हुन्छ अनि कतिजना पनि धेरै पछि सायद यति लामो टाइमसँग बसिरहेका छन् परिवारहरू, श्रीमान श्रीमतीहरू होइन, साथ साथ बसिरहेका छन्, रिलेसनसिपमा बसिरहेका छन्। अनि एउटा जोक पढिरहेको थिएँ मैले, कस्तो फन्नी थियो। त्यो श्रीमान चाहिँ आफ्नो वाइफसँग कति पछि त्यसरी टाइम बिताएको अनि यति धेरै फ्रेन्डली भएछ अरे, गफ गर्दा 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 उसले त यति फ्रेन्डली भएर मन खोलेर कुरा गर्दा गर्दा आफ्नो गर्लफ्रेन्डको बारेमा पनि बताइदियो अरे क्या। के के पाइन्छ सोसियल मिडियामा। एनिवेज, अब कोरोनाको यस्तो प्रसङ्ग चलिरहेको बेलामा नि तपाईँले आफ्नो पार्टनरलाई भन्नुहोस् यस्ता केही लाइनहरू म भन्न चाहन्छु जसले साँच्चीकै तपाईँको सम्बन्धमा यतिखेरको अवस्थामा चाहिँ सुगन्ध थपिदिनेछ। हो, साधारण कुराहरू म भन्न चाहन्छु, केही लाइनहरू जुन तपाईँको पार्टनर जतिखेर पनि सुन्न तत्पर छन्। तपाईँले नभनेको वर्षौँ भयो होला वा कहिले पनि भन्नुभएको छैन होला, तर पार्टनरलाई यति कुरा भन्नुभयो भने, अब अझै लकडाउन कति लम्बिने हो थाहा छैन, तर एक दिनको दरले यो भन्दै लानुहोस् त, म लेखेर दिन्छु, अन्तिम दिनसम्म त तपाईँको सम्बन्ध यति सुन्दर भइसक्छ। चान्सेस हाई छ है। अब कहिलेकाहीँ अपवादहरू पनि हुन्छन्, तर तपाईँ अपवादमा नपर्नुहोला। So let me start. Number 1, you look great. अब कसलाई मन पर्दैन होला र मेरो पार्टनरले तिमी कति राम्रो देखेको भनेर भन्दाखेरि, अहिले त घरमा बसेर ल्याङफ्याङ भएर पनि बसिन्छ होला, बाहिर ननिस्किनेपछि मेकअप पनि गरिँदैन होला, थोत्रै लुगा लाएर बसिन्छ होला, तर त्यतिखेर पो माया जब मेकअप नगर्दा वा थोत्रो लुगा लाउँदा पनि पार्टनरले आएर भनिदियोस् you look great, you are so smart भनेर पनि भनिदिनुहोस्। यतिखेर साथ साथ हुनुहुन्छ, कोरोनाकै बारेमा के के डेटा आइरहेको छ, समाचार यता आउला उता आउला, ऊ कति धेरै जानकारीहरू लिइरहेको होला, न्युज पढिरहेको होला होइन, अथवा केटी जो पात्र हुनुहुन्छ भान्सामा बिजी हुनुहुन्छ होला, यो गर्दै हुनुहुन्छ होला, ऊ गर्दै हुनुहुन्छ होला, उहाँ पनि न्युजहरू पढेर डेटा कलेक्ट गर्दै हुनुहुन्छ होला, कुराकानी त्यस्तै होला। त्यो बेलामा you are so smart भनिदिनुहोस् न र उसलाई भन्नुहोस् we are in this together, हामी साथ साथ छौँ। यो क्राइसिसको अवस्थामा तिमी र म, we are a team and we are together. You are my soulmate भनेर पनि भन्नुहोस् कि। यस्तो बेलामा सँगसँगै भइरहेको बेलामा मायाको कुराहरू बढिरहोस् क्या, तिमी त साँच्ची हो मेरो सोलमेट हौ, तिम्रो लागि त मेरो माया कहिले मर्ने छैन भनेर भनिदिनुहोस् त। Thank you for being there. यी पाँचवटा शब्दले पनि जादु गर्छ। तिमी मेरो लागि जहिले पनि छेउ वा छौ नभन्दै माया त्यही त हो नि, कोही नहुँदाखेरि पनि तिमी चाहिँ छौ है भनेर त्यो उसको उपस्थितिले बेग्लै आँट, भरोसा, हौसला दिन्छ। That's love. उसलाई भनिदिनुहोस् you mean the world to me, मेरो लागि त तिमी नै साँच्चीकै संसार हौ। हुन पनि हो, आमा बुवा दाजुभाइ दिदीबहिनी आदि इत्यादि आफन्त सबैको आफ्नो महत्त्व छ, तर आफ्नो लागि बनेको मान्छे ऊ साँच्चै आफ्नो संसार बन्न पुग्छ। You are the best lover I have ever had. मेरो जिन्दगीमा तिमी नभएको भए वा अरूसँगै मेरो पेर भए त के हुन्थ्यो होला है भन्ने कहिलेकाहीँ जिस्कनु मजै हुन्छ होइन, तर साँच्ची हो तिमी मेरो लागि नै बनेको मान्छे हो भनेर भनिदिनुपर्छ कि। अथवा सँगसँगै बसिरहनु भएको छैन, टाढा टाढा हुनुहुन्छ भने म तिम्रै बारेमा मात्रै सोच्दै थिएँ भनेर भन्नुहोस् न। उसले जब फोन गर्छ त मेसेज गर्छ, I miss you भनेर पनि भन्नुहोस्। I am so lucky you are mine भनेर भन्नुहोस्। तिमी संसारमा यति धेरै मान्छे छन् तर तिमी मेरो मान्छे हौ भनेर मलाई कसैले भन्ने हो भने त, कसैले भन्ने होइन, आफ्नो मान्छेले भन्यो भने आइया म कति दङ्ग पर्छु। इनफ्याक्ट त्यो भन्ने पनि गरिन्छ र भन्नु पनि पर्छ। I am really proud of you. हो नि, दिनरात मेहनत गरे हुन्छ, कसैले पनि कदरै गर्दैन भने मजै लाग्दैन, तर तिमीले जे गर्दैछौ I am really proud भन्दाखेरि यस्तो स्विट हुन्छ। You make me so happy. साँच्ची हो, त्यो व्यक्ति देख्ने बित्तिकै यस्तो अनुहारमा मुस्कान छाउँछ क्या, यस्तो खुसी लाग्छ। त्यही नै त हो माया। उसलाई भनिदिनुहोस् न शब्दमा पनि, तिमीले मलाई कस्तो खुसी राख्छौ, खुसी बनाउँछौ भनेर। I love you to the moon and back, म तिमीलाई कति माया गर्छु। त्यस्तै उसलाई भन्नुहोस् I believe in you. यो निकै नै महत्त्वपूर्ण लाइन छ। म तिमीलाई विश्वास गर्छु। मायाभन्दा पनि अझ विश्वास होइन, मायाकै रूप हो, ठुलो रूप हो विश्वास। जब कोही छ जसले मलाई विश्वास गर्छ भन्ने जब आत्मविश्वास बढ्छ, तब न सम्बन्ध जस्तै सङ्कटबाट पनि पार हुन्छ। त्यसैले my dear friend, भन्न थाल्नुहोस् यी माथि भनेका कुराहरू, रिपिट गरेर सुने पनि हुन्छ। र तपाईँले भनिरहँदाखेरि मलाई लेखी पठाउनुहोस् त, म अर्को हप्ता पढ्छु तपाईँको सम्बन्ध कतिको सुमधुर भयो। Do write to me. र अब सम्बन्धमा त्यो मान्छे फेक हो वा रियल कसरी थाहा पाउने, म एउटा कथा सुनाउँछु। Please be back.
मस्की मस्की हेर्नेलाई बनाइदिउ कि रानी, मस्की मस्की हेर्नेलाई बनाइ।
यो कस्तो चाहना हो मेरो जुन मेटिँदै मेटिँदैन। मनभरि नै गरी तिमीलाई हेऱ्यो, तर जति हेरे पनि तिमीबाट नजर हट्दै हट्दैन। यो कस्तो चाहना हो मेरो। साँच्ची हो, माया गरेको मान्छेलाई हेरिरहन यस्तो मजा लाग्छ। उसको लेख्नुहोस् त, तपाईँलाई पनि त्यस्तो हुन्छ। बोल्दा बोल्दै म त कति लामो बोल्छु, त्यही भएर होस् कथै सुनाउँछु अब। Anyways, I am Sabina Karki. Social media Facebook, Instagram, Twitter, जहीँ कहीँ तपाईँले यो सुन्दा सुन्दैको तपाईँले मलाई पोस्ट गर्न सक्नुहुन्छ। एउटा स्क्रिनसट म आफ्नो स्टोरीहरूमा पनि हाल्छु है। कहाँ बसेर सुन्दै हुनुहुन्छ, आजकल तपाईँको दिनहरू कसरी बित्दैछ, तपाईँका स्ट्रगलहरू के कस्तो हुँदैछ लेख्नुहोस्। युट्युबमा पनि मैले राखेकी छु पडकास्टहरू। कहिलेकाहीँ त लाग्छ कि युट्युबमा कस्तो लहर चलिरहेको छ, कहिलेकाहीँ त भिडियो बनाउने पनि सोख लाग्छ, अनि मोनिटाइज पनि हुन्छ भिडियोहरू होइन। अनि त्यसपछि कहिलेकाहीँ लाग्छ कि तपाईँ धेरैले मलाई आफ्ना प्रब्लमहरू लेख्नु भएको हुन्छ, त्यो प्रब्लमहरू त्यो भिडियोमा आफूले जानेका केही कुराहरू सेयर गरौँ जस्तो पनि लाग्छ, कति कुरा लाग्छ। अब तपाईँलाई मेरो पार्टनर फेक हो वा रियल हो के हो भन्ने दुविधा लाग्छ भने एउटा कथा सुनाउँछु है त। इङ्ग्लिस कथा हो यो, सुजन र ड्यानियल। जब सुजन र ड्यानियलको भेट भयो, ड्यानियल फोरी फोरी देखिन्थे, बाक्लो कालो रङ्गको कोट लगाएका थिए, अनि आवाज पनि कस्तो कस्तो थियो के, मतलब कन्फिडेन्सै नभए जस्तो। देख्दाखेरि त खासै सफा सुग्घरी अनि पर्सनालिटी भएका मान्छे थिएनन् ड्यानियल, तर उनको बुद्धिको भने निकै नै चर्चा हुन्थ्यो। उनी नाम चलेका एकजना कर्पोरेट लयर थिए। वकिलहरूमा को राम्रो भन्दाखेरि उनको नाम टपमै आउँथ्यो। धेरै मान्छेहरूले उनको बुद्धिको प्रशंसा गरेका थिए। सहकर्मीहरूले पनि सरको पर्सनालिटी चाहिँ किन त्यस्तो होला, खासै लुगामा ध्यान दिनुहुन्न, जिउमा ध्यान दिनुहुन्न, जिउको बनोटमा मोटोपन धेरै भयो भनेर भन्थे, तर बुद्धिको चाहिँ प्रशंसा गर्थे। यता सुजनको कुरा गर्दाखेरि उनी त ब्युटी क्विन थिइन्। साँच्चीकै एकचोटि त एउटा ब्युटी पेजेन्ट पनि उनले जितेकी थिइन् र देख्दाखेरि पनि निकै नै सुन्दर, अग्ली, शरीरका बाङ्कीहरू निकै नै मिलेका, लामो कपाल, ठुला ठुला आँखा, ओठ पनि निकै नै मिलेका ओठहरू, सबैले देख्ने बित्तिकै सुन्दरताको एउटा नमुना मान्थे सुजनलाई। सुजनले पढाइमा भर्खरै ल स्कुल पास गरेकी थिइन् र एउटा ल कन्फरेन्समा ड्यानियल र सुजनको भेट भएको थियो। भेट भइसकेपछि दुईजना साथी बने, कुराहरू अघि बढाउँदै गए। सबैजना छक्क परिरहेका थिए, सुजन जस्ती ब्युटी क्विन त्यो ड्यानियलमा के देखेर पछि लाग्या होला, वा किन चाहिँ तिनीहरू कपाल हुन खोज्या होला, कस्तो जोड यो नमिल्दो भनेर सबैले कुरा गर्थे। र जिब्रो चलाउँदा चलाउँदा कतिले त के पनि भन्थे, ड्यानियलको बुद्धि त छ अलिअलि, तर धनाढ्य बाउको छोरा हो नि त, त्यही भएर पनि होला भन्ने खालका कुराहरू पनि गर्थे। तर स्वयं ड्यानियललाई पनि अचम्म लाग्थ्यो, सुजनले ममा चाहिँ किन के देखेकी होली भनेर। जे होस्, कुरा गर्नेले गर्दै गर्छन्। 21औं शताब्दी हो, हामी कुनै परापूर्व कालमा त रहेनौँ, मान्छेहरूले भनिरहने हो, तर तर गर्ने चाहिँ आफ्नो मनले जे भन्छ त्यही गर्ने हो। सुजन साँच्चीकै सरल स्वभावकी, एकदम मायालु, ज्ञानी, करुणा भएकी, बुद्धिमान, असल केटी थिइन्। कुनै पनि केटा मान्छेले त्योभन्दा असल केटी त के चाहन्थ्यो होला। ड्यानियल पनि एकदमै खुसी थियो, जीवनमा मैले मेरो लागि बेस्ट लेडी पाएकी छु भनेर। ऊ बिस्तारै जिम जान थाले र के लगाउने भन्ने कुरामा पनि ध्यान दिन थाल्यो। पक्कै पनि सुजनले नै त्यो गर्न सिकाएकी थिइन्। मान्छेले पनि अब त निकै नै प्रशंसा गर्न थाले, अरे सर त चिटिक्क पर्दै हुनुहुन्छ, सरको व्यक्तित्वमा पनि पुरै निखार आएको छ भनेर। त्यसपछि सम्बन्ध अघि बढाउँदा बढाउँदै दुवैले विवाह गर्ने योजना बनाए र विवाह गरे। कुराहरू अघि बढ्दै थियो, राम्रो हुँदै थियो। ड्यानियलले खासै याद गरेका थिएनन् सुजनका बानी बेहोराहरू। जब सुजनले घरका मालीलाई एक थप्पड लगाइन्, जबकि ती व्यक्ति एक ज्येष्ठ नागरिक पिता सरह थिए, तर राम्रोसँग फुलहरू किन नसजाएको भनेर सुजनले थप्पड लगाउँदाखेरि पनि ड्यानियलले खासै वास्ता गरेका थिएनन्। त्यसपछिको कुरा हो जब घरमा भान्जी आइरहन्थिन्, तर भान्जी आएको पनि पटक्कै मन नपराउने, जबकि ड्यानियलले विवाह हुनुभन्दा अगाडि जहिले पनि हरेक शनिबार शनिबार घरमा भान्जीलाई बोलाएर मिठो मिठो पकाएर एकदम पाहुना बोलाएर रमाइलो गर्ने, तर सुजनलाई त्यो पटक्कै मन नपर्ने। त्यो पनि ड्यानियलले खासै वास्ता गरेका थिएनन्। त्यसपछि जब गेटमा जो गेट कुर्न बस्थे उनले जब सुजनको गाडी सफा गर्न थालेका थिए तब यस्तोसँग चिच्चाइन् सुजन, त्यो देखेर पनि ड्यानियललाई खासै वास्ता भएको त थिएन। तर एक दिन त्यतिकै जोकै जोकमा तिमी आमा त मलाई मनै पर्दैन भनेर सुजनले भनिन्, तब ड्यानियललाई चसक्क भयो मनमा। त्यसपछि उनले बिस्तारै कुराहरू बुझ्दै गए। पछिल्लो 2 वर्ष जब उनीहरूले डेट गरेका थिए, डेट गर्दाखेरि त सुजनले त्यस्तो खालको रूप कहिले पनि देखाएकी थिएनन्। ड्यानियललाई लाग्यो हुनसक्छ मुड स्विङ भयो होला, रिस उठ्यो होला वा के भयो होला, त्यही भएर यस्तो गरेको भनेर। तर त्यति भन्दा भन्दै पनि सुजन 6 महिनामा, विवाह गरेको 6 महिनामा यसरी परिवर्तन भइन् कि ड्यानियललाई अचम्म लाग्यो। कहिले पनि त्यसरी चिच्याउँदैन थिइन्, कहिले पनि अरूलाई कसैलाई त्यस्तो तिखो वाण प्रहार गर्दिन थिइन्। तर अब त परिवारैदेखि नसहने, अरूलाई जे पाए त्यही भन्ने, जहिले पनि चिच्याउने कराउने, जहिले पनि झगडा गर्ने। ड्यानियलले विश्वासै गर्न सकेनन् त्यस्ती स्विट, त्यस्ती असल, ज्ञानी, शान्त स्वभावकी सुजन त्यसरी परिवर्तन भइन् भनेर। र खासमा पछि मात्रै उनको आँखा खुल्यो, सुजनले त त्यो 2 वर्ष त एक्टिङ गरेकी रहेछन्, उनी त फेक व्यक्ति रहेछन्। र ड्यानियलले पनि सायद मायाको नाममा यति अन्धभक्त बने, उनले सुजनले अरूसँग गरेको व्यवहारमा खासै वास्तै गरेनन् वा ध्यानै दिएनन्। बस सुजनले आफूसँग गरेको व्यवहार मात्रै याद गरे र अहिले उनी पछुताउँदैछन्। त्यसैले जो व्यक्तिहरू स्विट छन्, असल छन्, तपाईँसँग एकदमै ज्ञानी छन्, ती सधैँ त्यस्तो भइरहन्छन् भने त्यो फेक हुन सक्छ। किनकि मान्छे न हो, रिस त उठ्छ, आफ्ना उग्र रूपहरू देखाउन त मन लाग्छ। त्यसैले जसले त्यस्ता रूपहरू पनि देखाउँदै जान्छ, जो स्विट पनि हुन्छ, ज्ञानी पनि हुन्छ, रिस देखाउँछ, झगडा गर्छ, हो त्यस्तो कुराहरू तपाईँले ध्यान दिनुहोस् है, आफ्नो पार्टनर फेक हो वा रियल हो थाहा पाउन।
तिमी नभए के बिहान के रात, मन नै न।
जीवनसाथी यस्तो होस् जो आफ्नो आमा बुवासँग पनि निकै नै इमान्दार होस्, वफादार होस्, नत्र जो आफ्नै आमा बुवाको हुन सकेन त्यो व्यक्ति तिम्रो कसरी हुन्छ? यो लाइन मलाई मन पर्यो है। तर यसमा पनि एउटा कन्डिसन के हो भन्दाखेरि सबैजना मातापिताको हकमा एकदम लकी हुन्छन् भन्ने छैन, अपवाद पनि हुन्छ। यदि त्यस्तो केस हो भने ठिक छ, नत्र त धेरैको अधिकांशको मातापिता कति सङ्घर्ष गर्नुभएको छ छोराछोरीलाई हुर्काउन, कति माया प्रेम गर्नुहुन्छ। सो त्यस्तो केसमा चाहिँ please watch out for that sign. अब अहिले धेरैजना पार्टनरहरू सँगसँगै हुनुहुन्छ। म भन्न चाहन्छु deep questions to ask your partner to know them better. जति हुन त मेरो एकजना साथी थियो कि उसको 10 वर्ष उनीहरूको लभ रिलेसनसिप, त्यसपछि उनीहरूको विवाह भएको। र अनि मैले सोधेँ, तिमीहरूको त 10 इयर्स एकअर्कालाई चिनेको, अनि त्यसपछि विवाह भएको के नौलो होला र है भन्दा उसले के भन्थ्यो, होइन नि, 10 वर्ष उसलाई मैले एज अ बोयफ्रेन्डको रूपमा हेरेँ र अहिले एज ए हस्बेन्ड हेर्दाखेरि हरेक दिन म उसको नयाँ नयाँ रूपहरू देख्छु, हरेक दिन म उसको नयाँ नयाँ कुरा थाहा पाउँछु भनेर त्यो साथीले भन्दाखेरि मलाई साँच्चीकै तिरिङ्ग चाहिँ भएको थियो। सो लाग्छ त्यो व्यक्तिलाई चिनिएको छ भनेर, तर उसका कति रूपहरू हुन सक्छन्, उसका कति कुराहरू हुन सक्छन् जुन आफूलाई थाहै छैन। तर जब आफ्नो पार्टनरलाई अझ स्पष्ट रूपमा बुझिन्छ तब उसँग कसरी व्यवहार गर्ने, उसका विचारहरूलाई कसरी आफूले लिने, त्यो पनि आफूलाई अझ बेटर आइडिया हुन्छ। र जब बेटर आइडिया हुन्छ सम्बन्ध पनि बेटर बेस्ट हुन्छ। सो यो सुन्नुहोस् होइन, अनि आफ्नो पार्टनरलाई सोध्नुहोस् के ल, दुईजना साथ हुँदाखेरि। अहिले चाहिँ यतिखेर म तपाईँलाई सोध्छु यो क्वेसन, तपाईँ यो क्वेसनको आन्सर आफूले दिनुहोस् है त। बुझ्नुभयो नि मैले भन्नु खोजेँ? ओके, सो उसलाई सोध्नुहोस्। यतिखेर म तपाईँलाई सोध्छु, बाल्यकालको बिर्सनै नसक्ने घटना के हो तिम्रो? यदि तिमी अहिले यो जे गरिरहेछौ नि आफ्नो करियर, यो नगरेको भए तिमी के गरिरहन्थ्यौ? तिमीलाई के गिफ्ट चाहिँ पर्फेक्ट गिफ्ट जस्तो लाग्छ? के भयो भने चाहिँ तिमीलाई आजको दिन पर्फेक्ट बित्यो जस्तो लाग्छ? तिम्रो ड्रिम भेकेसन कस्तो हो? एकजना एकदम फेमस व्यक्तिसँग दिन बिताउन पाए तिमी कोसँग बिताउँथ्यौ? यदि फर्किएर टाइममा जान पाए तिमी आफ्नो बारे के चेन्ज गर्थ्यौ? एउटा यस्तो फ्यान्टेसी भन न जुन म तिम्रो पुरा गरिदिन्छु, जुन आजसम्म तिमीले मलाई भनेको छैन। तिम्रो स्कुलिङमा तिमीले के कुरा एकदम इन्जोय गर्यौ? तिम्रो बेस्ट टिचरको र किन? यदि संसारको जुनसुकै ठाउँमा ट्राभल गर्न पाए तिमी कहाँ जान्थ्यौ? तिम्रो पास्ट रिलेसनसिपहरूमा कुन कुरा तिमी रिग्रेट गर्छौ? तिम्रो पास्ट रिलेसनसिपमा तिमीले एकदम ठुलो सिकेको पाठ के हो? सुन्दै हुनुहुन्छ? आन्सर आउँदैछ? ठिक छ, यो त पडकास्ट हो नि त, रिपिट गरेर सुन्नु पनि मिल्छ। त्यस्तै उसलाई के सोध्न सक्नुहुन्छ भने, फर्केर तिम्रो युवा अवस्थालाई सोच्दा तिमी एकदम यङ हुँदाको मान्छे तिमी सम्झ, उसलाई एउटा चिठी लेख्नु पर्यो भने त्यो चिठीमा तिमीले के लेख्थ्यौ? अनि तिमीलाई ममा सबैभन्दा मन परेको कुरा के हो? हामी दुईजनाको बारेमा कुरा सम्झिनु पर्यो भने तिमी के कुरा एकदम सम्झिन्छौ? हामीले के कुरा सुधार्न आवश्यक छ? हाम्रो एकदम ठुलो फाइट तिमीलाई याद छ कुन हो? तिमीलाई के कुरामा डर लाग्छ? तिमीलाई आफ्नो के कुरा मन नै पर्दैन? तिम्रो अहिलेसम्म सबैभन्दाको ठुलो सफलता वा तिमीले पाएको सबैभन्दा ठुलो कुरा के हो जस्तो लाग्छ? तिमीलाई सबैभन्दा बढी प्रेरणा के कुराले गरेको छ? तिमी सुपर हिरो भयो, सुपर पावर भयो भने तिमी के गर्थ्यौ होला? हामी दुईजनाको किन यस्तो जोडी मिलेको होला, के कुराले गर्दाखेरि? तिमीसँग करोडौँ रुपियाँ भयो भने तिमी केमा खर्च गर्छौ? अनि हाम्रो फ्युचर कस्तो होला भनेर जान्ने मौका पायो भने तिमीले जान्थ्यौ अहिले? हामी 5 वर्षमा कहाँ पुग्छौँ होला, तिमी कस्तो देख्छौ? तिमी जब रिटायर हुन्छौ नि, रिटायर भएपछि के गर्न चाहन्छौ? तिमी यो संसारमा आफ्नो केही छोडेर जानु पर्यो भने के छोडेर जान्छु जस्तो लाग्छ यो संसारलाई? लास्टमा उसलाई भन्नुहोस् एउटा यस्तो प्रश्न जुन तिमीले मलाई जहिले सोध्न चाहन्थ्यौ, आजसम्म नसोधेको प्रश्न, यो प्रश्न के हो भनेर उसलाई सोध्नुहोस्। ल है, ल है, आज बेलुका चाहिँ यो गेम आफ्नो पार्टनरसँग खेल्नै पर्यो। Not a game actually, दुईजनाको डिप कन्भर्सेसन। सो तपाईँले चाहिँ मैले प्रश्न सोधिरहँदाखेरि उत्तर र दिमागमा खेलाउँदै हुनुहुन्छ, के के कुरा याद आउँदैछ?
साँझ परे पछि निलैलै याद आउँछ तिम्रो धेरै मनभित्रको गुप्त कोठामा।
कोरोनाको कहर चलिरहँदाखेरि सामाजिक सञ्जालमा मैले एउटा कथा भेटेँ समसामयिक। यो मैले शिव सङ्कल्पको फेसबुकबाट साभार गरेकी हुँ। म तपाईँलाई पढेर सुनाउन चाहन्छु, सुन्नुहोस् है। गोपाल बाजेको कथा हो यो। उनी एक रिटायर्ड शिक्षक हुन्। बिहान 10 बजेसम्म सन्चै सुविस्ता भएका उनलाई बेलुका 7 बज्दा नबज्दै अचानक रनक्क ज्वरो आयो। सास फेर्न पनि गाह्रो हुँदै गयो। कोरोना संक्रमणको शङ्का भयो। परिवारका सबैको अनुहार फुङ्ग भयो। सबैले उनलाई बाहिरी कोठामा सर्न भने। त्यहाँ उनको प्यारो कुकुर पाङ्ग्रेको बास थियो। पाङ्ग्रेलाई बाजेले सानो घाइते छाउरोको रूपमा सडकबाट ल्याएर पालेका थिए। अब त्यो कोठामा गोपाल बाजे र पाङ्ग्रेको बास भयो। उनका दुवै छोरा बुहारी टाढा टाढा भए। केटाकेटीलाई त झन् नजिक जान दिने कुरै भएन। सरकारले जारी गरेको नम्बरमा फोन गरेर सूचना दिइयो। सारा टोलभरि खबर बिजुली सरह फैलिसकेको थियो। सबैको भागाभाग भयो। भेट्न कोही नजानु, नजिकै नपर्नु, यो सन्देश व्यापक भयो। एकजना छिमेकी बुढी आमा आएर गोपाल बाजेकी पत्नीलाई भनिन्, हरे कसैले टाढैबाट अलग रहेर भए पनि अलिकति खाना त घिसारिदिनु, नत्र त अस्पताल नलगेसम्म भोकै हुन्छन् बाजे। बुहारीहरूले खानाको थाल बजैलाई थमाए। थाल समातेकी बजैको हात थरथरी काँपिरहेका थिए। उनका डेग चलेनन्। फेरि छिमेकी बुढी आमाले भनिन्, मुख पछ्यौराले ढाकेर टाढैबाट सारिदेऊ नानी, आफै तानेर खान्छन्। यो सबै कुराकानी सुनिरहेका बाजेले नै गहभरि आँसु लिएर थरथरी ओठ कपाउँदै भने, कोही पनि मेरो नजिक नआउनु, मलाई भोक लागेको छैन। यत्तिकैमा साइरन बजाउँदै एम्बुलेन्स आयो। एम्बुलेन्सबाट सुरक्षा परिधान लगाएकी नर्सले निस्किएर बाजेलाई मायालु तवरले डोर्याउँदै एम्बुलेन्सतर्फ लगिन्। ढोकासम्म पुगेका बाजेले पुलुक्क फर्केर घरतर्फ हेरे। नाति नातिना र बुहारीहरू माथिको झ्यालबाट मास्क लगाएर पुलुक्क चियाइरहेका थिए। छोराहरू र पत्नी भुइँतलामा त थिए, तर पर अलग थिए। गोपाल बाजेका मनमा विचारको तुफान उठ्यो। माथि झ्यालबाट सानी नातिनीले हात हल्लाइन्। बाजेलाई लाग्यो जिन्दगीले नै विदाईका हात हल्लाउँदैछ। उनका आँखाबाट बलिन्द्र धारा आँसु बगे। उनले बिस्तारै फर्केर पुनः घरतिर हेरे। घरको दैलालाई एकपटक चुमे र चुपचाप गएर एम्बुलेन्समा बसे। एकैछिनमा उनकी पत्नी आएर बाजेले चुमेको दैलोलाई साबुन पानीले पखालिन्। यो दृश्य तिरस्कार भन्दा पनि बाध्यताको थियो। यस्तो कारुणिक दृश्य देखेर पाङ्ग्रे पनि रोयो र एम्बुलेन्सको पछि पछि दगुर्यो। गोपाल बाजे 12 दिनसम्म अस्पताल बसे। उनका सबै लक्षणहरू ठिक हुँदै थिए। कोरोनाको जाँचको नतिजा पनि उनको नेगेटिभ आयो। स्वास्थ्यकर्मीहरूले सुरक्षा र दूरी राखे पनि मायालु तरिकाले उनको रेखदेख गरे। उनलाई पूर्ण स्वस्थ घोषित गरियो। अस्पतालको ढोकैमा उनको कुकुर पाङ्ग्रे देखा पर्यो। दुवैले एक अर्कालाई सुमसुम्याए। दुवै भरपूर रोए। आज उनको डिस्चार्ज हुने दिन थियो। सबै औपचारिकता पूरा भएपछि उनका छोराको नयाँ गाडी उनलाई लैजान अस्पतालको ढोकामा रोकियो। तर बाजे त त्यहाँ थिएनन्, न त उनको कुकुर नै त्यहाँ थियो। त्यसपछि बाजे र पाङ्ग्रेलाई कहीँ कतै देखिएन। आज पत्रिकामा मानिस हराएको सूचना छापिएको छ। भेट्टाउनेलाई 20,000 पुरस्कार पनि भनिएको छ। हो, 20,000। त्यति नै रकम बाजेको पेन्सन थियो, जुन रकम बाजेले आफ्नो परिवारको रमाइलोको लागि मासिक दिने गर्थे।
www.sabscast.com, sabscast.com. Love and the Revolution.